मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएको छु। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। मित्रहरू, इतिहासले बताउँछ महान विजेताहरू सजिलो मौका मिलेरै मात्र विजयी बनेका होइनन्। विजयी हुनुअघि कैयौँ बाधा र निराशाको सामना उनीहरूले पनि गरेका थिए। असफलतासँगै निरन्तर जुझ्ने सामर्थ्यकै कारणले अनन्त उनीहरू विजेता बन्न पुगेका हुन्। जीवनमा आइपर्ने परीक्षाहरूको सामना हामीले कसरी गर्छौँ, यस आधारमा नै पीडा वा खुसीहरू भित्रिन्छन्। सामना कसरी गर्ने यो हामी आफैमा निर्भर हुन्छ। कोसिसबाट नै सफलता मिल्छ। मित्रहरू, यहाँनिर एउटा प्रसङ्ग जोड्छु। जीव विज्ञान अध्यापकले कक्षामा लार्भाबाट पुतली बन्ने तरिका प्रयोगात्मक रूपमै देखाउने योजना बनाए। उनले बताए, अबको केही घण्टाभित्र पुतलीले खोलबाट बाहिर निस्कने कोसिस गर्नेछ। बाहिर निस्कने उसको कोसिसमा तिमीहरूले कुनै प्रकारको मद्दत नगर्नु। यो निर्देशनपछि छोटो समयका लागि अध्यापक कतै गए। विद्यार्थीहरू लार्भाको परिवर्तनलाई उत्सुक बनी पर्खँदै थिए। नभन्दै केही क्षणमै लार्भाले खोलभित्र आफ्नो सङ्घर्ष सुरु गर्यो। दर्शक विद्यार्थीमध्ये केहीका लागि यो अवस्था अलि दयालाग्दो बन्न पुग्यो। एकजनाले त अध्यापकले चेतावनी विरुद्ध लार्भाको खोललाई धर्र पारेर च्यातिदियो। खोलभित्रको उसले त्यस्तो कुनै मेहनत गर्नै परेन। त्यो जीव सजिलैसँग बाहिर आउन पायो। मद्दत सफल भएकोमा विद्यार्थीहरू निकै खुसी भए। उनीहरूको खुसी भने छिनभर पनि टिक्न पाएन। पुतली मर्यो। फर्केर कक्षामा आएका अध्यापकले पुतलीबारे यथार्थ जानकारी दिए। अवस्था र परिणामको जानकारी दिँदै उनले भने, पुतलीले सङ्घर्ष गर्न पाएन। खोलबाट निस्कने बेलाको सङ्घर्षबाटै पुतलीले आफ्नो पखेटा बलियो पारेर विकसित गर्थ्यो। उसले त्यो मौका पाउनु पर्थ्यो, तिमीहरूले दिएनौ। तिमीहरूको मद्दत नै उसका लागि हानिकारक बन्यो। परिणामस्वरूप पुतलीको लार्भा मर्यो। तपाईँ हरेकले आफ्नो यही सिद्धान्त लागू गर्नुहोस्। मूल्यवान र सार्थक वस्तु सङ्घर्ष बिना मिल्दैन। बालबालिकाहरूले पनि सङ्घर्ष गर्नुपर्छ। अचेलका बालबालिकाहरूलाई भने यस्ता मौकाबाट वञ्चित गराइन्छ। तिमीहरू आफूले गरेको सङ्घर्षबाट शक्ति र सामर्थ्य सञ्चित गर्दछन्। उनीहरूलाई त्यस प्रकारको सञ्चित गर्न आमाबाबुले नै दिँदैनन्। छोराछोरीलाई स्नेह गरेको आत्मनिर्भरमा आमाबाबुले नै उनीहरूको जीवन बर्बाद गर्न पुग्दछन्। मित्रहरू, हामी आमाबाबुले नै हाम्रा बच्चा बच्चीलाई आफ्नो जीवनको सङ्घर्ष गर्न दिनुपर्छ। तर हामी आमाबाबुले मेरो बच्चालाई ज्यादै दुःख भयो भनेर बच्चा बच्चीलाई हामीले ज्यादै माया गरेर नै उनीहरूलाई आफ्नो खुट्टामा आफै उभिन हामी आफैले दिँदैनौँ र पछि गएर बच्चा बच्ची आत्मनिर्भर हुन सक्दैनन् अनि जीवनभर उसलाई हेरिरहनु पर्दछ र पछि गएर फेरि बच्चाले केही गर्ने हुती नै छैन भनेर तपाईँ हामी नै भन्दछौँ। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला। भोलि फेरि अर्को मोटिभेसनल भिडियोको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।